आज ब्रह्मजीले भन्नुहुन्छ, हे ऋषिका छोरा विश्वरूपलाई गुरु बनाएर आफ्नो कार्य सिद्ध गर्नुपर्छ। भेटिनुहुन्न त्यति बेलासम्म तुष्टा ऋषिका पुत्र विश्वरूप अत्यन्त ज्ञानी छन्, उनैलाई गुरु बनाएर तिमीहरूले बनेर आफ्नो विद्याको प्रभावले हाम्रो रक्षा गर्नुपर्दछ भनेर आज देवताहरूले विश्वरूपलाई अनुरोध गरे। विश्वरूपले पहिला त सुरुमा त असुर सेनामाथि आक्रमण गरेर उनीहरूलाई युद्धमा पराजित गरेर संसारको पराजय प्राप्त गरे। भोलभक्त भगवानको
के ढाड बस्यो त तिमीले फेरि भात खान हिँड भनेर।
पराजय गर्न सक्दैनन् अरे, कुनै पनि शत्रुहरूले आक्रमण गर्न सक्दैनन्। यदि शत्रु लागेका छन् भने पनि नारायण कवचको पाठ गर्ने गर्दछ। भागवतको छैटौं स्कन्धको विश्वरूपको वधको कथा प्रसङ्ग। एक यसरी नै जब कर्म गर्दै गएका थिए, विश्वरूप र अर्को छोरले सुदामाको पुत्र उनले अन्न खाने गर्दथे।
यहाँ त अब केही पनि गरे छैनन् भन्न लाग्यो नि हामीलाई त। अब
विश्वरूप केही प्राप्त गरे पनि यिनकी माता रोचना भने दैत्यको लुकाई लुकाई भाग दिन थाले।
लास्ट लास्टमा पनि यहाँ मिडियाहरूले पनि खासै काम गरेन, अब नौमतीले पनि काम गरे।
यसरी धर्मको आडमा विश्वरूपले कपट गर्न थाले। उनले उनका तीनवटै शिर काटिदिए। त्यस कर्मले इन्द्रलाई ब्रह्महत्याको पाप लाग्यो। त्यस पापलाई उनले एक वर्षसम्म आफ्नै शिरमा धारण गरे। त्यसपछि ऋषिहरूको प्रश्न आउँछ, हत्याको जुन उनीहरूले त्यो लिए मध्येमा त्यो ब्रह्महत्याको त्यो घोर त्यो पापलाई उनीहरूले ग्रहण गरे बापत केही वरदान पनि दिए इन्द्रले। फेरि पृथ्वीलाई जुन ब्रह्महत्या दिएका थिए त्यो ब्रह्महत्याको पृथ्वीमा रहेको भाग भनेको मरुभूमि, जहाँ कुनै वृक्षहरू पनि पलाउँदैनन्, कहिले पानी पर्दैन, त्यो ठाउँ इन्द्रले दिएको ब्रह्महत्याको खण्ड हो, भाग हो। र पृथ्वीलाई अर्को फेरि आश्रय वरदान पनि दिए। फेरि मा गएर मिले पनि जस्ताको तस्तै तिमी मिलेर बस्न सक्छौ। सबै त्यो ब्रह्महत्याको जुन भाग हो र वृक्षलाई फेरि अर्को आशीर्वाद प्राप्त भएको थियो, वरदान प्राप्त भएको थियो। वृक्ष काटे पनि, जति काटे पनि फेरि पलाउँछ भने पलाउने छौ तिमी कहिले फेरि मर्न।
यस नगरका नगरपिता श्रद्धेय म विशेष अनुरोध गर्न चाहन्छु।
स्त्री जातिमा त्यो पापको खण्ड कुन हो त भन्दा जो हरेक महिना रजस्वला हुने गर्दछन्, रजको जतिसुकै दुःख परे पनि, जतिसुकै कष्ट परे पनि सहने शक्ति होस् स्त्री जातिमा भनेर वरदान दिनुभयो। त्यही बेलादेखि महिला भन्ने नाम रहेको छ। महिला भनेको के हो हजुरहरूले बुझेर भन्नुभयो। हरेक प्रकारका प्राणीहरू बस्छन् यहाँ, पापीहरू, घोर दुष्टहरू पनि यही पृथ्वीमा बसेका हुन्छन्, घोर नरकीय कर्म पनि यही राम्रो चिजलाई पनि पृथ्वीले सहेकी छन्, राम्रा चिजहरूलाई पनि सहेर बसेकी छन्। त्यस्तै पृथ्वीमा जस्तै सहन सक्ने सामर्थ्य महिला हुन्। बोले भक्तवत्सल भगवानको आत्तिने त्यो नपरोस् भनेर अत्यन्त।
विकास प्रेमी नेता, हामी सबैका आस्थाका पुञ्जन, यस नगरीका नगरपिता आदरणीय सोमनाथ सापकोटाज्यूको गरिमामय उपस्थिति छ। एकपटक सबैले मुसिकोटको ताली तल होइन, दुई हात माथि उचाली उचाली सम्मान व्यक्त गर्नको लागि विशेष आग्रह गर्न चाहन्छु। यो नगरीको काचुली फेर्नका लागि, यो नगरीलाई अगाडि बढाउनका लागि उहाँको अतुलनीय योगदानको हामी मुक्त कण्ठले प्रशंसा गर्छौँ। एकपटक जोरदार तालीले सम्मानको लागि आग्रह गर्न चाहन्छु। मुसिकोटको ताली तल होइन, दुई हात माथि उचाली उचाली हार्दिक सम्मान श्रद्धा छ। र सँगसँगै उपप्रमुख आदरणीय दिदी कमला शर्माज्यूलाई हार्दिक स्वागत छ, सम्मान छ। एकपटक जोरदार ताली सम्मान। र सँगसँगै शिक्षा अधिकारी बाबुराम सर यहाँलाई हार्दिक स्वागत र सम्मान छ, एकपटक जोरदार ताली सम्मान। र सँगसँगै यसै वार्डका वार्ड पिता, यस यज्ञका संयोजक अति आदरणीय व्यक्तित्व श्रद्धेय पूर्णबहादुर हितानज्यूलाई म सम्मान सहित आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। र सँगसँगै आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि म एके सम्पादन समितिको आर्थिक समितिका संयोजक सुबेदार जित बहादुर पाठकज्यूलाई हार्दिक हार्दिक स्वागत, हार्दिक हार्दिक सम्मान सहित उहाँलाई अध्यक्षता ग्रहण गर्नको लागि म विशेष अनुरोधका साथ आग्रह गर्न चाहन्छु। र सँगसँगै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय दाजु भूपेन्द्र रायमाझीज्यूलाई म सम्मान सहित आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। र सँगसँगै विद्यालयका प्रधानाध्यापक ईश्वरी प्रसाद आचार्यज्यूलाई म सम्मान सहित आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। र सँगसँगै कार्य समितिमा खटेर अत्यन्त क्रियाशील भूमिका निर्वाह गर्नुहुने म श्रद्धेय व्यवस्थापन समितिका सदस्य रेशम गिरीज्यू र सल्लाहकार समितिका संयोजक हिरा गिरीज्यू, महालक्ष्मी घिमिरेज्यू, सुमित्रा पौडेलज्यू, लक्ष्मी विकज्यू, यसै गरी दुर्गा प्रसाद पौडेलज्यू, यज्ञका संयोजक वडाध्यक्षज्यू, यसै गरी रेशम गिरीज्यू, यसै गरी चुडामणि घिमिरेज्यू, सल्लाहकार समितिका संयोजक हिरा गिरीज्यू, श्रद्धेय हवलदार डालेश्वर भूषालज्यू, जुद्धवीर विकज्यू, गीता दर्लामीज्यू, शक्तिराज घिमिरेज्यू, उमानन्द घिमिरेज्यू, ढालबहादुर रायमाझीज्यूलाई म सम्मानसहित आसन गर्नको लागि म विशेष आग्रह गर्न चाहन्छु। यहाँको रङरोपण गर्न अन्य विशिष्ट भूमिका निर्वाह गर्ने प्रगतिशील युवा क्लबका अध्यक्षज्यूलाई म सम्मानसहित आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। आमा समूहका दिदीबहिनीहरू, धार्मिक सङ्घ संस्थाका महानुभावहरू, छिमेकी विद्यालयका अध्यक्ष तथा प्रधानाध्यापकज्यूहरू र विभिन्न मठ मन्दिर देवी देउराली कोर्टका अध्यक्षज्यू, पुजारीज्यूहरू र सँगसँगै हामीलाई सधैँभरि हौसला दिने, हामीलाई अगाडि बढ्न प्रेरणा जगाउने विश्व हिन्दू महासङ्घका केन्द्रीय सदस्य आदरणीय अभिभावक श्रद्धेय सुरेश चन्द्र भूषालजीलाई म सम्मान सहित आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। जोरदार ताली सम्मान दाजु उठिदिनु होला, विशेष सम्मान छ, विशेष सम्मान सहित आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। र सँगसँगै कार्यपालिका सदस्य आदरणीय जुद्धवीर विकज्यूलाई म सम्मान सहित आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। र हाम्रा प्रमुख अतिथि लगायत सम्पूर्ण उपस्थितिलाई, विशेष अतिथिगणहरूलाई ब्याज लगाएर सम्मान व्यक्त गर्नको लागि म विशेष विशेष अनुरोध गर्न चाहन्छु। यसै विद्यालयका श्रद्धेय कमला पाठकज्यूलाई म विशेष अनुरोध गर्न चाहन्छु। शिक्षक अभिभावक सङ्घका अध्यक्ष आदरणीय थम्बर बहादुर केसीज्यूलाई म सम्मानसहित आसन गर्नको लागि म विशेष विशेष आग्रह गर्न चाहन्छु। र सँगसँगै हाम्रा वरिष्ठ दानदाता जसले यो यज्ञलाई सफल गराउन प्रारम्भमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, हामी निकै आभारी पनि छौँ। आदरणीय भूपाल बहादुर रायमाझीज्यूलाई म सम्मानसहित आसन गर्नको लागि विशेष आग्रहका साथ अनुरोध गर्न चाहन्छु। एउटा जोरदार ताली सम्मान। र सँगसँगै वरिष्ठ दानदाता टेकबहादुर रायमाझीज्यूलाई म सम्मानसहित आसन गर्नको लागि विशेष आग्रहका साथ अनुरोध गर्न चाहन्छु। यसै विद्यालयका शिक्षक शिक्षिका मित्रहरू र विभिन्न आमा समूहका दिदीबहिनीहरू लगायत सम्पूर्णलाई हार्दिक हार्दिक सम्मान स्वागत सहित म आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। श्रद्धेय महाराज श्रीको अब केही बेरमा आगमन हुँदैछ, निवासबाट हिँडी पनि सक्नु भएको छ। समितिका महानुभाव तयारी अवसर रहिदिनु होला। यो बिचमा एउटा बेजोड भजनको लागि म कलाकार मित्रलाई अनुरोध गर्न चाहन्छु।
गोविन्द भगवानको यहाँले सुन्नुभयो। फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो आत्मा मर, म मरे पनि मेरो आत्मा मर्दैन, म मरे पनि मेरो आत्मा मर्दैन। तुलसीको मुठमा लगी मेरो शरीर राख्नु, अम्बाले मेरो शरीर ढाक्नु, तारा झरे पनि जुन झर्दैन। अब हामीलाई तुलसीको मुठमा सारिन्छ जब, अनि हामीलाई बिस्तारै जल खान दिन्छन्। ठाउँमा कसनो बाँसको डोली बनाएर चढाउमा कसुनो, श्रीमती छोरा छोरी नरोइकन बस्नु, श्रीमती छोरा छोरी नरोइकन बस्नु। तारा झरे पनि जुन झर्दैन, म मरे पनि मेरो आत्मा मर्दैन, म मरे पनि मेरो आत्मा मर्दैन। अब हामीलाई बाँसमा राखेर मसान घाटमा लगिन्छ अनि आगो लगाइन्छ। आत्मा उड्यो शरीर लड्यो छैन केही काम। ओ आत्मा उड्यो शरीर लड्यो छैन केही काम। मलामी जाँदा सब जप्नु राम राम, मलामी जाँदा सब जप्नु राम राम। फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो आत्मा मर्दैन, म मरे पनि मेरो आत्मा मर्दैन। अब हाम्रो शरीर जल्दै जान्छ। शरीर मेरो बाँकी रहला खोज्नु केलाई केलाई, ओ शरीर मेरो बाँकी रहला खोज्नु केलाई केलाई। घर फर्किनु सबै जान मेरो हस्तसेलाई, घर फर्किन सबै जान मेरो हस्तसेलाई। तारा झरे पनि जुन झर्दैन, म मरे पनि मेरो आत्मा मर्दैन, म मरे पनि मेरो आत्मा मर्दैन, म मरे पनि मेरो आत्मा मर्दैन।
सबैले जोरदार ताली सम्मानको लागि म दृष्टि आग्रह गर्न चाहन्छु र सँगै गुरु वन्दना गर्न अनुरोध।
हृदय कमल वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदयमा वास बसन। सबैले ताली बजाउनु। आहा।
जीवन भर सेवा गर्दै स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु।
ॐ पुस्तकपूजनं वासिन्यै नमः। गन्धाक्षरपुष्पाणि समर्पयामि, नमस्करोमि। अथ व्यास प्रमुख अतिथिको हस्त कर कमलबाट दीप प्रज्वलन भइरहेको छ। सबैजना उठिदिनु होला आरतीको लागि। ल, तालीको साथमा।
जय हो सबैले, सबैले जय हो,
भगवत जी को आरती गरौँ, भगवत जी को आरती गरौँ, राधा कृष्णको शरणमा परौँ, राधा।
जय हो सबैले,
जय हो।
सबैले आरती शिरमाथि हात गरेर जय हो।
भावको थालमा भाँती भाँती आरती गरौँ, भाँती भाँती अरूको छ र, यस्तो दयालु अरूको छ र।
जय राधे। सबैले
अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सारा महिमा पायो।
जय हो, सबैले जय भगवान।
पापीलाई पनि शरणमा लिने, दुखीलाई सुख र आनन्द दिने, दुखीलाई अरूको छ र, अरूको छ र। हरि बोल।
सबै जय हो गोविन्द, जय गौरी।
कृष्ण प्रभुको रूप शरणमा परे धनी छन् दुःख, शरण अरूको छ र। यस्तो।
अर्घ्यं समर्पयामि। जलेन शीतलीकरणं यतो यतः समीयसे ततो न अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः सुशान्तिर्भवतु। पुष्पैः देवाभिवन्दनं स्वात्माभिवन्दनं ततः पुष्पाञ्जलिः। हातमा फुल लिएर पुष्पाञ्जलि तयार हुनु।
स्वागत गरिदिनका लागि यसै विद्यालयका प्रधानाध्यापक ईश्वरी प्रसाद आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो बीचमा यस विद्यालयका विद्यार्थी निशान गुरुङ हिजो साँझदेखि हराएको भन्ने सूचना आएको थियो, अहिले भेटिएको दुर्गा सरलाई सम्पर्क गरेको जानकारी।
पालिका 1 पौदी अरेवा गुल्मीको हिरक महोत्सव तथा श्रीमद् भागवत धनधान्याचल नवाह ज्ञान यज्ञको पाँचौं दिनका आदरणीय सभाध्यक्षज्यू, मुसिकोट नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व श्री सोमनाथ सापकोटाज्यू, मुसिकोट नगरपालिकाका उपमेयर तथा विशिष्ट अतिथि आदरणीय श्री कमला शर्माज्यू, त्यसैगरी मुसिकोट नगरपालिका शिक्षा अधिकारी आदरणीय व्यक्तित्व श्री बाबुराम गौतमज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, शिक्षा अभिभावक सङ्घका अध्यक्षज्यू, मूल समारोह समितिका संयोजकज्यू, मञ्चमा विराजमान हुनुभएका आदरणीय व्यक्तित्व र यो महायज्ञको सङ्कल्पकर्ता आदरणीय गुरु बालयोगेश्वर महाराजज्यू, त्यसै गरी विभिन्न सङ्घ सङ्गठन, पेसा व्यवसाय, विभिन्न विद्यालय लगायत सबै क्षेत्रबाट पाल्नुभएका आदरणीय सबै महानुभावहरूलाई म यसरी जनज्योति माध्यमिक विद्यालय मुसिकोट नगरपालिका एक पौदिअरेवाको तर्फदेखि हार्दिक स्वागत र अभिनन्दन गर्न चाहन्छु। महानुभावहरू, हामीसँग धेरै किसिमका कार्यक्रमहरू छन् र हामीले मन्तव्यमा भन्दा पनि यो कार्यक्रमलाई कसरी सुव्यवस्थित गर्नुपर्छ भन्ने सन्दर्भमा लागिरहेको अवस्थामा आज हाम्रो आतिथ्यतालाई स्वीकार गरी मुसिकोट नगरपालिकाका नगर प्रमुख, उपप्रमुखज्यू र शिक्षा अधिकारीज्यूको आतिथ्यताले हामीलाई गौरवान्वित बनाएको छ। हाम्रा अभिभावकज्यूहरूको आतिथ्यताले, उहाँहरूको राय सल्लाह सुझावले हामीले यो कार्यक्रम गर्न सफल भइरहेका छौँ, त्यो पनि मैले जानकारी गराउन चाहन्छु। हामीले यो सानो विद्यालय जसले 60 वर्षको इतिहास बोक्यो, तर हामीसँग भौतिक संरचनाहरू, आर्थिक विपन्नताको कारणले आज यो विद्यालय 16 वर्ष हुनुपर्नेमा आज अत्यन्तै समस्याले गुज्रिरहेको सन्दर्भमा हामीले यो ऐतिहासिक निर्णय गऱ्यौँ र यहाँको सबै समुदायले यसलाई पार लगाउनको निमित्त सहयोग र सद्भाव गरेकै कारणले आज हामी पाँचौँ दिनसम्म हाम्रा कार्यक्रमहरू भव्य र सभ्य तरिकाले प्रस्तुत गरिरहेका छौँ, जसको निमित्त हामीलाई पटक पटक प्रेरणा दिनुहुने, तपाईँहरूले अगाडि बढ्नुहोस्, हामी पछाडि छौँ, हामी पनि आयोजक हौँ भनेर पटक पटक राय सल्लाह दिँदै आउनुभएका आदरणीय व्यक्तित्व सोमनाथ सापकोटाज्यूप्रति म आभार व्यक्त गर्न चाहन्छु। हामीले दैनिक रूपमा उहाँसँग भएको सम्पर्क र संवादले हामीलाई उत्प्रेरणा दियो, उत्प्रेरित गरायो र हामीले यो कार्यक्रम यो अवस्थासम्म ल्याउन सक्यौँ, जसको निमित्त यहाँका सबै आदरणीय महानुभावहरू, सबै व्यक्तित्वहरू, सबै चन्दादाताज्यूहरू र शिक्षाकर्मीज्यूहरूले गरेको यो उदाहरणीय कार्यले आज यो महायज्ञ यो अवस्थासम्म आइपुग्यो र हिजोको दिनमा हाम्रो सबै कम्पाउन्डहरू भरिएर हामीले हाम्रा दर्शालुहरूलाई कहाँ राख्ने, श्रद्धालुहरूलाई कहाँ राख्ने भन्ने हिजोको दिन थियो। हामीलाई विश्वास छ भोलिका दिनहरूमा पनि यो कम्पाउन्ड धेरै भरिनेछ, हाम्रा अतिथिहरू धेरैजना आउनुहुनेछ र हामीलाई हरेक तरिकाले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा सहित यो महान कार्यमा अझै तदारुकता यहाँहरूले देखाउनुहुनेछ र 8 गतेका आदरणीय प्रमुख अतिथि गोकर्णराज विष्ट र 9 गतेका आदरणीय प्रमुख अतिथि गगन थापाको सम्मानको निमित्त हामी तत्पर रहेका छौँ र आजै 4:30 बजे पछाडि पूर्व प्रधानमन्त्री र अर्थमन्त्री श्री बाबुराम भट्टराईज्यूको आगमन आज हुँदैछ। त्यसको निमित्त पनि हामी स्वागतको निमित्त हामी तयार छौँ भन्ने जानकारी गराउँदै अन्त्यमा सबै महानुभावहरूलाई पूर्ण स्वागत गर्दै र एकताबद्ध भएर यो महान अभियानमा सक्रिय सहभागिता अझै जनाउनु हुन आग्रह गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गै तुष्टुवागुंसस्तनौ वृपसेमहि देव।
साथमा पढ्ने सानो बाबु निशान गुरुङ हिजो रातिदेखि हराइरहेको हुँदा कसैले देख्नु भएको भए सम्पर्कमा ल्याइदिनका लागि म अनुरोध गर्न चाहन्छु। र सँगसँगै राति अभिभावकज्यूहरूलाई हाम्रो कुरा गर्दै सम्पूर्णप्रति हार्दिक सम्मान। मलाई गर्व लागेको छ, हामीलाई गर्विलो महसुस भएको छ।
जय राम हरि ओम।
अहिले स्थानीय तह शिक्षा हेर्ने पूर्ण जिम्मेवार छ। आज नगर पिता आइरहँदाखेरि यो विद्यालयको काजुली अवश्य पनि फेरिनेछ। यही आस्था र विश्वाससँगै अब कथा प्रसङ्गलाई अगाडि बढाउनको लागि म श्रद्धेय महाराज श्रीलाई अनुरोध गर्न चाहन्छु।
समय कफवात पित्तै कण्ठवरोधन विधौस् मरणं कुतस्ते। रत्नै कल्पितमासनं हिमजलै स्नानं च दिव्याम्बरं नानारत्न विभूषितं मृगमदा मोदाक्तिकं चन्दनम्। जाति चम्पक बिल्वपत्र रचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते हृत्कल्पितं गृह्यताम्। आत्मा त्वं गिरिजामति सहचरा प्राण शरीरं गृहं पूजा ते विषयोपभोग रचना निद्रा समाधि स्थिति। संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरो यद्यत् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। जयतु जयतु देवो देवकी नन्दनोऽयम्। यो यज्ञ आयोजना गर्नु भएको छ। यसमा मेयर साहबको अलि अन्य स्थानभन्दा हुन त यहाँलाई धेरै ठाउँमा गएर सहयोग साथ गर्नुपर्ने हुन्छ, तर यो पुरानो विद्यालयले पक्कै पनि मन खुला गरेर हृदय खुला गरेर यहाँको घोषणा हुनेछ भन्ने आशा गर्दै यहाँको आगमनले हामीले थप उत्साह, ऊर्जा, प्रेरणा, हौसला हामीलाई थप बनाएको छ। उत्साहित र हामी गौरवान्वित महसुस हामीले गरिरहेका छौँ। उहाँको सम्पूर्ण सिङ्गो टिमलाई सधन्यवाद अर्पण गर्दै जगतजननी जगदम्बे अम्बे भवानी दुर्गा माताको सङ्कीर्तन गर्दै हामी कथामा प्रवेश गर्नेछौँ। धेरै सके धेरै गरौँ, थोरै सके थोरै, जति सक्छौँ त्यति गरौँ, तर अवश्य जनज्योति मा.विको लागि केही न केही दान गरौँ। जीवित छँदै मृत शरीरको सम्मान गरौँ। अरेवाको ज्ञान महाज्ञमा सहभागी बनी आफ्नो जीवनलाई धन्य बनाऊँ। छोडी जान्छौँ बन्धुबान्धव, छोडी जान्छौँ धन, अरेवाको जनज्योति मा.विमा कीर्ति राख्न सहयोग गरौँ तन मन र धन। अहिलेसम्म सबैलाई ठाउँ ठाउँमा गएर दान दियौँ, पटक पटक जनज्योति मा.विलाई गुल्मीवासी र बागलुङवासीले दान दियौँ, कोही नछुटी यसपटक भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै श्रीमद् भागवत ज्ञान सामाजिक सद्भावको पहिचान सके 9 दिने आउँ, नसके एक दिन त अवश्य आउनै पर्ने ठाउँ, जानै पर्ने ठाउँ भन्ने मूल मन्त्रलाई आत्मसात गरौँ र सबैले आफ्नो तर्फबाट के सकिन्छ, सबैले आफ्नो तर्फबाट अमूल्य योगदानको लागि म आशा र भरोसा यहाँहरूसँग राख्दै आउनु समृद्ध कथामा हामी प्रवेश गरौँ। मङ्गलाचरण र वन्दनाबाट। जय राम हरि ओम। भजमन दुर्गा भजमन दुर्गा भजमन दुर्गा भश्याम।
भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा।
तिमी
गर करुणा राख समाति बालियो आमा शान्तिको ज्योति हे आमा। भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। भज मन दुर्गा भज मन दुर्गा भज मन।
जय दुर्गा। सबैले जागरका साथ।
हे वृन्दवासिनी दुर्गति नाशिनी भक्त हे आमा भज मन दुर्गा
भज मन दुर्गा भज मन दुर्गा
भज श्यामा।
मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा।
जय हो, जय हरे।
हे कृष्ण कति बसौ त्यो वृन्दावनमा, बस्यो अब भक्तको मनमा।
जय राधे।
ढकमका फुल फुल्यो वनभरि, अब कृष्ण बस्यो न मनभरि। कृष्ण हे कृष्ण कृष्ण हे कृष्ण कति बसौ त्यो वृन्दावनमा, बस्यो अब भक्तको मनमा। ढकमका फुल फुल्यो वनभरि, बौद्ध कृष्ण बसिदेऊ मनभरि। कृष्ण हे कृष्ण कृष्ण हे कृष्ण कति बसौ त्यो वृन्दावनमा, बस्यो अब भक्तको मनमा। कृष्ण हे कृष्ण कति बसौ त्यो वृन्दावनमा, बस्यो अब भक्तको मनमा। कृष्ण हे कृष्ण कति बसौ त्यो वृन्दावनमा, बस्यो अब भक्तको मनमा।
जय राम जय राम श्री कृष्ण। अत्यन्तै आचार भ्रष्ट भएका यसरी शासकहरू बढ्न लागेपछि पृथ्वी माताले ब्रह्माजीको शरणमा गएर बिन्ती भाव गरिन्, अरे देवता मेरो ब्रह्माजी मेरो भगवान, यसरी अब म बस्न सक्ने अवस्था होइन, म माथि अत्याचार हुन लाग्यो पृथ्वी मण्डलमा, अब केही त उपाय गर्नु पर्यो भनेपछि देवता र सज्जनहरू गएर नारायणको स्तुति गरे। अन्तिममा भगवान श्री नारायणले सुदर्शन चक्र धारण गर्नुभयो र अन्तिममा यो सुदर्शन चक्र जहाँ गएर अडिएला पृथ्वी मण्डलमा, त्यही ठाउँमा गएर धर्म ग्रन्थको बचाउ गर्नु, धर्मको पालन गर्नु र हजार वर्षसम्म चलिरहने विशाल यज्ञको आयोजना गर्नु भनेर सहस्र सहस्र वर्षसम्म हजार वर्षसम्म चलिरहने विशाल यज्ञको आयोजना गरेर भगवान यसरी शौनकादि नाम गरेका ऋषिहरूले सुतजीको सानिध्यमा रहेर नैमिषारण्य नाम गरेको क्षेत्रमा सारा कथाहरू श्रवण गर्न लागे भन्ने समय कथा यस्तो दायबाट प्रमाण गरियो।
बोले भागवत भगवान को जय।
यसरी पाण्डवहरूमध्ये एक भाइ थिए जो अर्जुनजी, अर्जुनकै धर्मपत्नी सुभद्रा, उनको गर्भबाट जन्मेका राजकुमार अभिमन्यु, उनी अभिमन्युकै धर्मपत्नी उत्तरा। आज अभिमन्यु राजकुमार यसरी गएर महाभारतको युद्धमा दुर्योधनको हातबाट झुक्काएर मारियो। त्यसपछि गएर उत्तरा आफ्नो श्रीमानको मृत्यु हुँदाखेरि गर्भवती थिइन्। जब मृत्यु भएपछि श्रीमानको आज उत्तराले राजा परीक्षितलाई जन्म दिइन्, जो पाण्डवहरूका एकमात्र नाति थिए। यिनै राजा परीक्षितले कलिको दमन गरे। अन्त्यमा गएर कलिलाई अनीतिबाट कमाएको धनमा गएर बस्ने आज्ञा भइसकेपछि आज जब राजा परीक्षितले बाबुबाजेले राखेको शिरको यसरी शिरमा मुकुट लगाए, अन्त्यमा गएर कलिको बास शिरमा भयो र पछि शिकार खेल्नको लागि वनमा जानु भोक र प्यासले जब आत्तिएपछि जब शमीक नाम गरेका ऋषिलाई उनले अपमान गरे कुटीमा गएर आफ्नो स्वागत सत्कार नगरेको कारणबाट यिनले शमीक नाम गरेका ऋषिका पुत्र जो थिए शृङ्गी ऋषि, उनले आज सातौं दिनमा तक्षक नागले डसोस् भनेर जो श्राप दिए, आफ्नो पिताजीलाई मरेको सर्प गलामा लगाइदिने वालालाई मर्नु परोस् भनेर श्राप दिएपछि यही श्रापको कारणबाट हरिद्वारको कन्खल क्षेत्रमा आज राजा परीक्षित यसरी अनसन व्रतको लागि हरिद्वारको कन्खल क्षेत्रमा शुकदेव स्वामीको मुखारविन्दबाट वाचन भएको अमृतमय श्रीमद् भागवत कथा श्रवण गर्दै गर्दै यसरी षष्ठम स्कन्ध पूर्ण गरेर सप्तम स्कन्धमा आज प्रश्न गर्न लाग्नुभयो भन्ने सुन्ने कथा यस दायबाट प्रमाण गरियो।
बोले भागवत भगवान को जय।
आज परीक्षितले सोधे, मेरो गुरुदेव भगवान सबैका हित चिन्तक एवं समदर्शी हुनुहुन्छ, फेरि उहाँले देवताको पक्ष लिएर दैत्यको वध किन गर्नुहुन्छ? सारा प्रश्नहरू परीक्षितले गुरुदेवलाई गरेपछि शुकदेवले भन्नुहुन्छ, संसार चलाउन प्रकृतिले सत्व, रज र तम यी तीन गुण उत्पन्न गरेको छ। यी गुणहरू समय अनुसार घट्ने बढ्ने गर्दछन्। यिनै गुणलाई आधार बनाएर भगवानले समय अनुसार कहीँ कसैलाई आपत पारे जस्तो, कहीँ कसैलाई माया गरे जस्तो र कहीँ कसैलाई मारे जस्तो गर्नुहुन्छ। तर वास्तविक रूपमा उहाँ यी तिनै गुणदेखि पर हुनुहुन्छ। मेरो राजन निर्गुण हुनुहुन्छ। उहाँबाट गरिने सबै कार्यहरू संसार चलाउन गरिने खेल मात्रै हो। त्यही भएर भगवान कसैको शत्रु पनि कसैको मित्र पनि होइन। फेर परीक्षित युधिष्ठिरको यज्ञमा भगवान श्रीकृष्णले शिशुपाललाई मार्नु भएपछि त्यसको आत्मा भगवानले नै लिनुभयो। यस्तो देखेर आश्चर्य मान्दै युधिष्ठिरले नारदसँग जब प्रश्न गरे, एकछिन भगवानको निन्दा गर्ने बेन नाम गरेको राजाले नरक जानु पर्यो, तर दिनदिनै रातो दिन निन्दा गर्ने शिशुपालको आत्मा चाहिँ भगवानमा मिल्नुको कारण के हो? नारदले प्रश्नको उत्तर दिँदै भन्नुहुन्छ, चाहे शत्रु भावले होस्, चाहे भक्तले होस्, चाहे भक्ति भावले होस्, चाहे डरले होस् अथवा प्रेमले, कुनै पनि तरिकाले भगवानलाई सम्झनेले मोक्ष पाउँदछन्। यसरी गोपीहरूले प्रेमले भगवानलाई सम्झे, कंस राजाले डरले भगवानलाई सम्झ्यो, शिशुपाल आदिले दोषले सम्झे, यदुवंशीले पारिवारिक सम्बन्धले, तिमी पाण्डवहरू राजा परीक्षित तिमीहरूले स्नेहले भगवानलाई सम्झौ। हामी मुनिजनहरूले भक्तिले भगवानमा मन लगाएका हुन्छौँ। तर यी पाँच प्रकारमध्ये कुनैमा पनि बेनको गणना हुँदैन। त्यसैले कुनै पनि प्रकारले भगवानमा मन लगाएको थिएन, त्यसैले त्यसको दुर्गति भयो। यी शिशुपाल र दन्तवक्र पहिला भगवान विष्णुको पार्षद जय र विजय थिए। सनकादिले तीन जन्मसम्म राक्षसले श्राप दिएपछि पहिलो जन्ममा हिरण्याक्ष र हिरण्यकश्यप बने, दोस्रो जन्ममा रावण र कुम्भकर्ण बने, तेस्रो जन्ममा शिशुपाल र दन्तवक्र नाम गरेको राक्षस राजकुमारहरू बनेर पृथ्वी मण्डलमा आएर स्वेच्छाचारी शासन गरेर जनताको दमन गरिरहेका थिए। आज भगवान यसरी राजा परीक्षितलाई सारा प्रश्नका उत्तरहरू दिइरहनु भएको छ। हरिद्वारको कनखल क्षेत्रमा भने सुतजी महाराजले नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि नाम गरेका 88,000 ऋषिको बिचमा यसरी वृत्तान्त अगाडि बढाइरहेको छु भन्ने समय गर्दा यसो त्यहाँबाट प्रमाण गरियो।
भोले भागवत भगवानको
जय जय।
राम आए मुरारी लो आए मुरारी
वेणु गीत गाउँदै
आए मुरारी, आए मुरारी लो आए मुरारी, आए मुरारी लो आए मुरारी, वेणु गीत गाउँदै आए मुरारी, वेणु गीत गाउँदै आए मुरारी।
हरिओम।
आए मुरारी लो आए मुरारी, आए मुरारी लो आए मुरारी, वेणु गीत गाउँदै आए मुरारी, वेणु गीत गाउँदै आए मुरारी।
सबैले नाचौँ।
ए आए मुरारी लो आए मुरारी, आए मुरारी लो आए मुरारी, वेणु गीत गाउँदै आए मुरारी, वेणु गीत गाउँदै आए मुरारी,
हिरण्याक्षको प्रसङ्गमा हिरण्याक्षलाई भगवान वराहले जब यसरी उद्धार गरेर मार्नुभयो, त्यसपछि हिरण्यकश्यपको स्थिति के भयो भनेर जब प्रश्न गरेपछि भगवान विष्णुले वराहको रूप धारण गरेर दुष्ट हिरण्याक्षलाई मारेपछि यस कुराले हिरण्यकश्यप साह्रै रिसायो। उसले हातमा त्रिशूल उचालेर ओठ टोक्दै राक्षस सभामा भन्यो, अरे भाइ हो, विष्णुले मेरो दाजु मारेको छ, म त्यसको बदला लिएर छोड्छु। आज छातीमा त्रिशूल हानेर विष्णुलाई मार्छु, त्यसको रगतले दाजुलाई तर्पण दिन्छु। विष्णुको नाश भएपछि अरू देवताहरू स्वतः नाशिन्छन्, धर्मको नाश नभएसम्म विष्णुको नाश हुँदैन। त्यसैले।
तिमीहरूले भक्त सज्जन गाई वेद र भक्तहरूलाई र यज्ञको विनाश गरिदिनु भनेर यसरी आदेश दिए। हिरण्यकश्यपले सैनिकहरूलाई अरायो। सैनिकले नगर गाउँ बस्तीमा गएर त्यस्तै उपद्रव गर्न लागे। यज्ञ पूजापाठ सत्कर्म आदिहरूलाई विध्वंस गर्न लागे। सज्जनले लुकी लुकी हिँड्ने र दुष्टले छाती फुकाएर हिँड्ने दिन आयो। अब के गर्ने, उनले आफ्नै आमा दितीलाई पनि सम्झाउँछ, अब के गर्ने, कसो गर्ने। अब यसरी हेर, अब त्यो भक्तवत्सल भनाउँदै बराहरू धारण गर्ने, विष्णुको घाँटी यही त्रिशूलले काटेर त्यसको रगतले मेरो भाइलाई तर्पण दिनेछु। त्यो विष्णुलाई मारेपछि अरू देवताहरू स्वयं मासिनेछन्, मर्नेछन्। आज यसरी जहाँ गाई वेद वर्णाश्रमका ज्ञाता ऋषिहरू बस्दछन्, जहाँ विष्णुको आह्वान पूजा कीर्तन हुन्छ, त्यहीँ गएर सबै बन्द गर्ने भनेर आदेश दियो हिरण्यकश्यपले। दैत्यहरू पनि सबै घर गाउँहरूमा आगो लगाउन लागे, मन्दिर यज्ञ विध्वंस गर्न लागे, ऋषिहरूको अपमान गर्न लगाए, पिपल र अमलाका वृक्षहरू काट्न लगाए। देवताहरू डरले यताउति लुके। हिरण्यकश्यपले आफ्नै माता र अरू बान्धवहरूलाई उपदेश दिन लाग्यो, अब तिमी चिन्ता नगर। यसरी अरूलाई उपदेश दिने तर आफूले राम्रो काम नगर्ने यस्तो थियो। हिरण्यकश्यप आफ्नो भाइलाई भगवानले मारेको हुनाले आज यसरी सारा प्रजाहरूमाथि उसले अपमान गर्न लाग्यो, अत्याचार गर्न लाग्यो। र अब चक्रवर्ती सम्राट बन्छु, त्रिलोक पृथ्वीलोक सारा भूलोक सबै कुरा जित्छु। तत्पश्चात अब अमर बन्ने, अमर बनिसकेपछि देवताहरूलाई स्वर्गलोकबाट खेद्ने, सबै सज्जनहरूलाई खेद्ने र एक छत्र राज गर्छु भन्ने ठानेर आज आफ्नै धर्मपत्नी कयाधुलाई दरबारमै छोडेर यसरी आज हिरण्यकश्यप नाम गरेको राक्षस यसरी राजा आफ्ना आचार र धर्मनीतिबाट राजनीतिबाट अलग भएर बदलाको लागि मन्दराचल पर्वतमा तपस्या गर्नको लागि अमरताको लागि जाने तयारी गरिरहेको छ। आज हिरण्यकश्यप हेरौँ उसको चर्ती कला कस्तो थियो त।
यदि त्यो नारायण त्यो भन्दा अधिक शक्तिशाली बन्नु छ भने अवश्य पनि लिन्छु। जसरी मेरा माताश्रीका नेत्रबाट बगेका ती आँसुका धारा, ती आँसुका धाराको पनि सम्पूर्ण प्रतिशोध लिन्छु। बस यदि त्यो नारायण भन्दा अधिक शक्तिशाली हुनु छ भने केवल एक मात्र उपाय के होला त्यो? यदि त्यो नारायण भन्दा शक्तिशाली हुनु छ भने केवल एक मात्र उपाय तप, तपस्या। अब मन्दराचल पर्वतमा गएर ब्रह्मदेवको यस्तो तपस्या गर्छु जसमा ब्रह्मदेव मेरो तपस्यादेखि प्रसन्न भएर अजर अमरको वरदान दिनेछ। ए दुष्ट स्त्री, तेरा ती कोदाला जस्ता दाँत छन् नि, धेरै नदेखा, पारी खन्न काम लाग्छ। मन्दराचल पर्वत कठोर भन्दा पनि कठोर तपस्या गर्छु जसमा ब्रह्मदेव मेरो तपस्यादेखि प्रसन्न भएर अवश्य पनि अजर अमरत्वको वरदान दिनेछ।
आज ब्रह्माजीलाई प्रसन्न पार्नको लागि हिरण्यकश्यप मन्दराचल पर्वतमा गयो र तपस्या गरेर अजर अमरताको वरदान माग्ने तयारी गर्दैछ।
यही उपयुक्त स्थान, यही बसेर ब्रह्मदेवको तपस्या गर्छु।
मन्दराचल पर्वतमा जब हिरण्यकश्यपले तपस्या गर्यो त्यो बेलामा
ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः।
भगवान नारायणको एउटा भक्त सुगा गएर नारायण नारायणको नाम लिइरहेको थियो, उसलाई अवरोध गर्नको निमित्त।
कसले लिँदैछ यहाँ त्यो मेरो दुश्मनको नाम? यस स्थान पनि तप गर्नको लागि लायक भएन यो। जहाँ मेरो दुश्मनको नाम जसले लिन्छ त्यो स्थानमा त्यो हिरण्य कश्यपले कदापि पनि तप गर्ने छैन।
नारायण।
अर्को स्थानमा गएर त्यो भन्दा पनि कठोर तप गर्छु।
आज मन्दराचल पर्वतमा ब्रह्माजीलाई प्रसन्न पार्ने र अजर अमरताको वरदान छक्काएर छलेर भए पनि लिने यस्तो तयारीको लागि आज हिरण्यकश्यप यति कठोर नीति र सबैलाई जसो गर्दा पनि नारायणकै नाम आइरहेको थियो। सुगाले उसलाई जहिले पनि डिस्टर्ब गरिरहेको थियो। यति गर्दा पनि ब्रह्माजी प्रसन्न भएनन्। हजारौँ वर्षसम्म उसले तपस्या गर्यो।
यस स्थानमा पनि त्यही नारायणको नाम।
नारायण नारायण नारायण।
यस स्थान पनि तपको लागि उपयुक्त भएन। अब यो भन्दा पनि कठोर तप गर्नु पर्यो। यो भन्दा पनि कठोर तपस्या। अब शिर तल पाउ माथि गरेर कठोर तपस्या गर्छु अनि अवश्य पनि मेरो तपस्यादेखि ब्रह्मदेव अत्यन्त प्रसन्न हुनेछन्।
आज मन्दराचल पर्वतमा यसरी हिरण्यकश्यपले आफ्नो शिरलाई तल र पाउलाई माथि गरेर जब कठोर गर्यो त ब्रह्माण्ड हल्लिन लाग्यो। सारा देवताहरूले गएर ब्रह्माजीको शरणमा गए, सबैको शरीर काप्न लाग्यो र आज ब्रह्माजी ब्रह्मलोकबाट आफ्नो भक्तले कठोर तपस्या गरेको हुनाले प्राणै त्याग्ला कि भन्ने हिसाबले उसको प्राण बचाउको लागि
उठ हिरण्यकश्यप, उठ। म तिम्रो तपस्यादेखि अत्यन्तै प्रसन्न छु। के कति वरदानको लागि यति कठोर तपस्या गर्दैछौ हिरण्यकश्यप?
प्रणाम ब्रह्मदेव, प्रणाम।
आयुष्मान भव। भन, यति कठोर तपस्या के को लागि गर्दैछ कश्यप नन्दन?
ब्रह्मदेव, यदि हजुर मेरो तपस्यादेखि प्रसन्न हुनुहुन्छ भने मलाई अजर अमरको वरदान दिनुहोस्, अजर अमरत्वको वरदान।
हेर हिरण्यकश्यप, यो संसारमा जन्म लिइसके पश्चात सबैको अन्त्य अवश्य छ। सूर्य, पृथ्वी, यो ब्रह्माण्ड पनि एक दिन अन्त्य भएर जान्छ र स्वयं म पनि अजर र अमर छैन। म आफै अजर र अमर छैन भने यो अजर र अमरको वर तिमीलाई कसरी दिन सक्छु? भन, अजर र अमरको वर भए जेसुकै माग्छ म दिन तयार छु। के चाहन्छौ भन।
यदि यो बुढो ब्रह्माले अजर अमरत्वको वरदान दिन सक्दैन भने केही छल गरेर अवश्य पनि अजर अमरत्वको वरदान वरदान।
बोला हिरण्यकश्यप, के चाहन्छौ तिमी?
ब्रह्मदेव, यदि हजुर मेरो तपस्यादेखि प्रसन्न हुनुहुन्छ र अजर अमरत्वको वरदान दिन सक्नुहुन्न भने सुन्नुहोस् मेरा वरदानहरू।
भन, के चाहन्छौ?
न दिनमा मरु, न रातमा मरु,
तथास्तु,
न आकाशमा मरु, न पातालमा मरु, न कुनै अस्त्रबाट मेरो अन्त्य होस्, न कुनै शस्त्रबाट, न सुकेकोबाट मेरो अन्त्य होस्, न काँचोबाट, न पशुबाट, न पन्छीबाट, कुनै देवहरूबाट पनि मेरो अन्त्य नहोस्
तथास्तु, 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 तथास्तु,
र यी बाह्रै कालमा मेरो अन्त्य नहोस् ब्रह्मदेव।
तथास्तु,
र जति पनि ब्रह्माका सृष्टि छन्, हजुरका सृष्टि छन्, ती कुनै पनि सृष्टिबाट मेरो अन्त्य नहोस् ब्रह्मदेव, अन्त्य नहोस्।
तथास्तु, तथास्तु। मैले तिमीलाई तिम्रा सम्पूर्ण वरदानहरू प्रदान गरेको छु।
धन्य होस्।
यी वरदानलाई असल कार्यमा प्रयोग गर।
अवश्य ब्रह्मदेव, अवश्य पनि यो हिरण्यकश्यपले हजुरको वरदानलाई उपयुक्त ठाउँमा लगाउनेछ ब्रह्मदेव, र सम्पूर्ण जगतमा राज गर्नेछ।
म गएँ हिरण्यकश्यप।
आज हिरण्यकश्यप आज यसरी ब्रह्माजीलाई छल गरे उसले न दिनमा पनि नमरु, रातमा पनि नमरु, न भित्र पनि नमरु, र बाहिर पनि नमरु, न आकाशमा, न पातालमा, न कुनै ब्रह्माजीको सृष्टिबाट, न बाह्रै कुनै महिनामा, न पशुबाट, न मनुष्यबाट, न काँचो, न सुकेको। ल हेर्नुहोस् त, कुनैबाट पनि नमर। यस्तो अजर अमरता पाएर ऊ जब दरबारतिर फर्किने तयारी गर्यो।
जो नारायण भन्दा पनि शक्तिशाली जगतको भगवान त्यो नारायण होइन, हिरण्यकश्यप। यदि यो सम्पूर्ण जगतमा पूजा आजा हुन्छ भने हिरण्यकश्यपको। र यदि कसैले त्यो नारायणको पूजा आज यदि कसैले गरेछ भने त्यसको शिर यही दरबारद्वारा छेदन गरिनेछ। मेरो राज्यमा गइरहेछु, यदि कसैले मेरो राज्यमा त्यस नारायणको नाम जपेको रहेछ भने त्यसको अन्त्य अवश्य हुन्छ।
यसरी हिरण्यकश्यप प्रसन्न हुँदै भाइको हत्यारा सम्झेर भगवान विष्णु शत्रुता गर्न लाग्यो। त्यसले युद्धमा सबै लोक दसैँ दिशाका असुर र मनुष्य इन्द्रादि देवता सबैसँग शत्रुता गर्न लाग्यो र सबै गन्धर्वहरूलाई पराजित गर्यो। ब्रह्मा विष्णु महादेव यिनी तीन देवता बाहेक सबैले डरले हिरण्यकश्यपको पूजा गर्न लागे। पृथ्वी डरले खन्जोत नगरी अन्न फलाउन लागिन्, नदीहरू दुध बहाउन लागे। उसले सम्पूर्ण ऐश्वर्यको भोग भोग्यो तापनि जितेन्द्रिय नहुनाले त्यो हिरण्यकश्यपलाई कुनै सन्तोष भएन। आज यसरी देवताहरू सबै डराएर भगवान विष्णुको शरणमा गएर प्रार्थना गर्न लागे।
सावधान, सावधान,
त्यसै समयमा आकाशवाणी हुँदैछ, अरे देवता हो नडराओ, यदा देवेषु वेदेषु गोषु विप्रेषु साधुषु, जसले गाईको, देवताको, आफ्नो जन्मभूमिको, सज्जनको, साधुको र धर्मको विरोध गर्छ त्यस्ताको चाँडै नाश हुन्छ। हिरण्यकश्यपले मेरो प्यारो भक्तलाई जब अधर्म गर्नेछ, जब नारीमाथि अत्याचार गर्नेछ, त्यो बेलामा उस त्यो दुष्टलाई मार्नेछु भनेर भगवानले आकाशवाणी गर्नुभयो। आज हिरण्यकश्यप आफ्नो दरबारतर्फ फर्किरहेको छ।
सावधान। महाराज हिरण्यकश्यपको आगमन हुँदैछ, सावधान।
आज सबै डराउँथ्यो। हिरण्यकश्यप आएपछि उसले अत्यन्तै आफ्नो शक्ति प्रदर्शन, घमण्ड, अहंकारी, अत्याचारी शासक थिए यिनी। हिरण्यकश्यपले जहिले जनतामाथि अत्याचार गर्ला, जहिले आफ्ना छोरामाथि तरबार उठाउला, जहिले उसले नारीमाथि अपमान गर्ला, यी तीनवटा कुरा गर्दाखेरि बल्ल
ए सैनिक हो, जाओ सम्पूर्ण राज्यमा गएर, सम्पूर्ण नगरी नगरीमा गएर जति पनि ती यमलाका वृक्षहरू, पिपलका वृक्षहरू र ती नारायणका भक्तहरू छन्, ती सम्पूर्ण भक्तहरूको अन्त्य गर्दै जाऊ।
महाराजको जय हो महाराज, अवश्य महाराज, अवश्य।
यदि कुनै स्थानमा तप तपस्या इत्यादि सम्पूर्ण कार्य हुँदैछ भने विनाश गरिदेऊ त्यसको, जाऊ।
महाराजको जो आज्ञा। ए प्रजा हो सुन,
आज वेद धर्म, गाई गङ्गा तुलसी, गाई गङ्गा तुलसी र गीताको उसले नष्ट गराउन लगायो।
ए प्रजा हो सुन, हाम्रो महाराजको आज्ञा भएको छ आजदेखि।
हिरण्यकश्यप यति निर्दयी थियो,
अब हुन्छ जगतमा विनाश राज हिरण्यकश्यपको र प्रतिशोध त्यो नारायण।
उसको भक्ति र पूजा नगर्नेलाई उसले दण्ड दियो। सोझा सज्जनहरूलाई झेलखानामा थुन्न लगायो।
महाराजको जय हो महाराज। महाराज, हामीले सम्पूर्ण राज्यमा गएर ढोङ पिटाइसक्यौँ। आजदेखि यज्ञ यज्ञादि, होम होमादि, धर्म कर्म, पूजा पाठ सबै कुरो बन्द गर्न लगायौँ।
यो सम्पूर्णलाई सूचित गरिदेऊ ए सैनिकहरू, यो सम्पूर्ण जगतको भगवान भनेको हिरण्यकश्यप
हो महाराज, हो।
ए सैनिक हो, आसनको व्यवस्था गर।
आज हिरण्यकश्यपलाई आफ्नै धर्मपत्नीको जब याद आयो र भन्न लाग्यो सैनिकहरूलाई,
हे सैनिक,
आज्ञा होस् महाराज।
खै त मेरी महारानी कयाधु, खै
महलमा हुनुहुन्छ।
जाओ मेरी महारानी कयाधुलाई लिएर आओ, जाओ।
स्वाज्ञा महाराज।
ए हिँड अलि छिटो
आज हिरण्यकश्यप यति बदला लिन चाहन्थ्यो, सज्जनहरूलाई लगेर उसले कारागारमा थुन्न लगायो, एक छत्र राज गर्न लाग्यो र अत्यधिक सबैमाथि
महारानीको जय हो। महारानी जाउँ।
जाउँ महारानी, महाराजले सम्झिनु भयो।
अत्याचारपूर्वक उसले जब शासन गर्न लागिसकेपछि सबै प्रताडित बनिरहेका थिए, एक छत्र राज गरिरहेको थियो।
महाराजको सन्देश आएको जाउँ।
कयाधु महारानी नारदजीको उपदेशबाट
महाराजको जय हो महाराज।
भगवानको भक्त हुनुहुन्थ्यो उनकी धर्मपत्नी कयाधु र प्रहलाद।
महारानीको साथमा हामीले हजुरको पुत्रलाई पनि ल्याएको छ महाराज।
अरे मेरो पुत्र, अरे अरे कयाधु, है को हो यो बालक?
स्वामी, यो बालक त हाम्रै पुत्र हो नि।
हाम्रो पुत्र रे, कसरी भयो हाम्रो पुत्र यो? म तपस्यामा जाँदाखेरि केवल तिमीलाई मात्र छाडेर गएको थिएँ, तर बस तपस्या पश्चात फर्केर आउँदा एउटा बालक मेरो सामुन्नेमा। के चरित्र हो ए कयाधु?
स्वामी, हजुर तपस्यामा जाँदा एकचोटि फर्केर आउनुभएको थियो, त्यति बेलै म गर्भवती भएकी थिएँ।
बल्ल स्मरण भयो ए कयाधु,
सुगाले जब नारायण नारायण भनेर आएको बेलामा, फर्केर आएको बेलामा उनी गर्भवती भएकी थिए।
बल्ल स्मरण कि म तप गर्दाखेरि कुनै एकले मेरो दुश्मनको नाम जप्दै थियो, त्यसै बेलामा फर्किएर आफ्नै महलमा आएको थिएँ।
त्यो बेलामा दिव्य बालक प्रहलादको जन्म भएको थियो, जो भगवानका भक्त थिए आमा छोरा।
वाह, नाक भने काटी कुट्टी आफ्नै पिता जस्तो रहेछ। वाह कयाधु वाह, ठ्याक्कै नाक, नेत्र भने आफ्नै मातातिर गएछ।
नाक ठ्याक्कै मिले जस्तो सब।
वाह, पक्कै मेरै पुत्र रहेछ यो। हे पुत्र आऊ बस बस, आफ्नो पिताको काखमा बस। आ आ आ। ए बाबु, तिम्रो नाम के हो?
पिताजी, पिताजी, मेरो नाम प्रहलाद हो पिताजी।
वाह, प्रहलाद।
आज प्रहलादजी महाराज 7 वर्षको पुगिसक्नु भएको थियो।
हिरण्यकश्यप पछाडिको म पछाडिको सम्पूर्ण जगतको उत्तराधिकारी प्रहलाद।
जब बच्चा 7 वर्षको पुगेपछि हिरण्यकश्यपलाई इच्छा लाग्यो कि
ए बाबु, एउटा कुरा सदैव ख्याल राख्नु है पुत्र,
पिताजी, के पिताजी?
कि हाम्रो कुल भनेको दैत्य कुल हो
हो पिताजी।
र दैत्य कुलमा ती जति पनि देवहरू छन् नि, ती देवहरूलाई झिङ्गा मसिना चाहिँ सम्झेर आफ्नै पाउद्वारा कुचुल मार्नुपर्छ हे पुत्र। र दैत्य कुलमा अस्त्र शस्त्र सम्पूर्ण चलाउन सिक्नुपर्छ। अत्यन्त ती देवहरू छन् नि, पराजित गर्नुपर्छ ती देवहरूलाई।
हुन्छ।
जति पनि ती देवहरूले राज गरे बस अन्त्य भयो ती देवहरूको शासन। अब
हो पिताजी।
र सम्पूर्ण जगतको भगवान भनेको स्वयं तिम्रै पिता हिरण्यकश्यप हो। हे बाबु, सदैव ख्याल राख र भक्ति पूजा पाठ सदैव हिरण्यकश्यपको गर्नुपर्छ। अब तिम्रो उमेर पनि शिक्षाको लागि जाने बेला भइसकेको छ हे पुत्र, ज्ञान हासिल गर्ने बेला भइसकेको छ। हे कयाधु,
हजुर स्वामी।
होइन, हाम्रो पुत्र भोकाए जस्तो छ, जाऊ फलहार लिएर आऊ, जाऊ।
हुन्छ स्वामी।
रे सैनिकहरू जाऊ,
आज्ञा होस्।
नजिकैको आश्रममा गएर सण्डमर्क नाम गरेका गुरुलाई लिएर आऊ, जाऊ।
अवश्य महाराज।
हुन्छ महाराज।
आज दैत्यहरूका गुरु जो शुक्राचार्य थिए, उनका पुत्रहरू छोरा सण्ड र अमर्क जो हिरज भवन नजिकै बस्थे, हिरण्यकश्यपको दरबार नजिकै आफ्नो पुत्रलाई
हे गुरु, हिँड गुरु, गुरु
हजुर पनि खानुहोस्।
हे गुरु, हिँड।
आज प्रहलादजी जब हुर्कदै गए, दैत्यकुलमा कसरी जनतामाथि शासन गर्ने, कसरी उनीहरूसँग अत्याचार गरेर आफूले लाभ लिने, यस्ता कुराहरू सिकाउनको लागि प्रहलादलाई गुरुकुलमा पठाउने तयारी।
महाराजको आज्ञा भएको छ। महाराजको जय हो, महाराजको जय हो।
प्रणाम
प्रणाम गुरुवर, प्रणाम।
प्रणाम राजा।
आज हजुरलाई अचम्म लाग्यो होला कि यो हिरण्यकश्यपले किन बोलायो भनेर।
हो महाराज,
हेर्नुहोस् गुरुदेव, मेरो पुत्र प्रहलादलाई हेर्नुहोस्। मेरो पुत्र प्रहलादको शिक्षा लिने बेला भइसकेको छ
शिक्षा मात्र महाराज
र मेरो पुत्रलाई हजुरको आश्रममा लैजानुहोस् र हजुरको आश्रममा लगेर यस्तो शिक्षा दिनुहोस्, यस्तो दैत्य शिक्षा दिनुहोस् कि जसमा मेरो पुत्र सदैव युद्धमा ती देवहरूसँग विजय भएर आओस्।
भइहाल्छ नि, भइहाल्छ। महाराज
जति पनि अस्त्र शस्त्र छन् ती सम्पूर्ण अस्त्र शस्त्र चलाउन सिकाउनुहोस्, वीर बनाउनुहोस्, मेरो पुत्रलाई शक्तिशाली बनाउनुहोस् कि म पछिको उत्तराधिकारी त्यो सम्पूर्ण जगतमा राज गर्ने शक्तिशाली वीर बनाउनुहोस् मेरो पुत्रलाई।
अवश्य महाराज, अवश्य, चिन्ता नलिनुहोस् महाराज, म छु। ओहो हस् महाराज, हस् हस्, ओके हस्, हिँड बाबु।
लिएर जानुहोस्। ए सैनिकहरू, जाओ पुत्र प्रहलादलाई आश्रमसम्म छाडेर आऊ।
हुन्छ
आज्ञा हो। हे गुरु, हेर्नुहोस्।
सुरु सुरु
ओहो महाराजको सेना हो, आऊ आऊ आऊ।
गुरुवर जाउँ हिँड्नुहोस्।
ए बाबु बिस्तारै।
होइन है कयाधु, म
तपाईँको
हजुर स्वामी।
तपस्यामा जाँदाखेरि होइन केही भोजन ग्रहण गरेनौ कि क्या हो?
ए बाबु सैनिक हो, जाऊ घर जाऊ अब
म जाँदाखेरि त तिमी
गुरुवर हजुरको
महाराजले जाऊ।
फर्सी जस्ती डल्लो थियौ, तर आज तपस्या पश्चात फर्केर आउँदाखेरि लौका जस्तो भएछौ।
आश्रममा के के खाइन्?
स्वामी, हजुरको यादले नि खानै रुचेन, त्यही भएर।
हो महाराज, महाराजले खानै रुच्दैन।
प्रेम भनेको त यस्तो हुनुपर्छ। अरे प्रजाहरू, प्रेम भनेको यस्तो हुनुपर्छ। यदि श्रीमान आफ्नो गृहमा छैन भने श्रीमतीलाई भोजन पनि नरुच्ने। वाह कयाधु वाह, प्रसन्न भए म आज तिमीदेखि
महाराज, महारानीलाई
महाराजलाई
प्रसन्न भए।
बल्ल बल्ल मानाको दुई चार गाँस भन्दा रुच्दैन महाराज,
बल्ल बल्ल तरुल पनि 10वटा मात्र खानु।
तेरो ज्यान हेर्दाखेरि पनि त्यस्तै लाग्दैछ है सैनिक। के तरुल मात्रै के हो तेरो त्यो शरीर? यता हो।
हजुरको राज्यमा तरुल मात्र आएको छ महाराज, के गर्ने अब?
अनि बन्दा मात्रै महाराज।
जाओ पूर्ण एकचोटि सम्पूर्ण नगरी नगरीमा गएर जति पनि ती नारायणका भक्तहरू छन् ती भक्तहरूलाई लिएर आऊ जाऊ।
ओहो प्रहलादलाई पढ। ओहो बाबु, ए बाबु पुत्रलाई भयो। ओहो
जो आज्ञा महाराज।
ए बाबु प्रहलाद ल पढ बाबु, कबाट काट्ने।
हजुर निश्चिन्त हुनुहोस्।
ए राज्यका प्रजा हो सुन,
ए राज्यका प्रजा हो सुन,
हाम्रो महाराजको आज्ञा छ,
हाम्रो महाराजको आज्ञा छ,
स्वामी,
यो राज्यमा नारायणको नाम कसैले लिएको अनि लिन लगाएको मात्र थाहा पायो भने पनि
यो राज्यमा नारायणको नाम कसैले लिएको व्यवस्था हुन्छ त्यसको।
ए कयाधु,
शिर धरबाट अलग गरिनेछ।
आज यसरी
सम्पूर्ण देवहरू यस हिरण्यकश्यपको भयमा बाँच्नेछन्।
ठिक जाउँ।
ओहो बाबु प्रहलाद ल पढ पढ बाबु।
प्रहलादलाई
अब हुन्छ त्यो नारायणको अन्त्य, अवश्य पनि अन्त्य।
बाबु ए बाबु ए बाबु कबाट काट,
के गल्ती थियो मेरो भ्राताश्रीको?
कबाट कमल
बस केवल त्यस
खबाट खसाल्ने,
गुरुवर, कबाट आयो हुन्छ गुरुवर।
पृथ्वीमा सृष्टि मात्र गर्छु भनेका थिए मेरा भ्राताश्रीले।
खबाट गाड्ने,
आज गुरुले यता पढाइरहेका थिए।
होइन गुरुवर, गबाट त गणेश हुन्छ गुरुवर।
घबाट घचेड्ने,
घबाट घर,
मबाट न्याक्ने,
मबाट
स्वामी,
चबाट
न,
मलाई त कस्तो पुत्रको
चिमट्ने।
चबाट चरा।
याद आइरहेको छ, यतिका
वाह,
ओहो होइन बाबु, होइन तिम्रो पिताले ढाडो छेउछ बाबु, राउसीले पढ।
दिन भयो।
चिन्ता नगर कयाधु, तिम्रो त्यो पुत्रलाई भेट्ने इच्छा पनि म पूर्ण गरिदिन्छु।
गुरुवर अब तपाईँले चाहिँ
ए सैनिक हो,
आज्ञा होस् महाराज।
जाओ आश्रममा गएर पुत्र प्रहलादलाई लिएर आऊ, जाओ।
जो आज्ञा महाराज।
आज कयाधुलाई आफ्नो पुत्रको याद आयो कि गुरुकुलमा पढ्न गएको आफ्नो प्यारो छोरा 7 वर्ष बालक प्रहलादजी
ए कयाधु, हाम्रो पुत्र प्रहलाद आश्रमदेखि शिक्षा
ए गुरुवर, महाराजको
ओहो के
हासिल गरेर आउँदैछन्।
आज्ञा भएको छ, प्रहलादलाई लिएर जाने।
अ बाबु, ए जाऊ जाऊ बाबु, लिएर जाऊ, म आश्रममै बस्छु।
मिष्ठान्नको व्यवस्था गर।
सबै मिष्टान्नको व्यवस्था भइसकेको छ स्वामी।
सैनिकहरू मलाई बोलाउनु भएको, बोलावा आएको, ल जाउँ।
जब प्रहलादजीले गुरुहरूले
महाराजको जय
महाराजको जय हो।
जस्तो सिकाए पनि उनले
सुपुत्रको सवारी भइरहेको छ महाराज।
प्रणाम पिताश्री, प्रणाम
भगवानको गुणानुवादहरू सिक्ने गर्दथे।
वाह पुत्र प्रणाम, पुत्र प्रणाम।
माताश्री।
आओ बस आफ्नो पिताको काखमा। ए महारानी, खै त ए पुत्र, त्यो आश्रममा तिमीलाई केही भोजन ग्रहण गर्न दिएनन् कि क्या हो? हेर ए कयाधु, भोजन खुवाऊ।
पिताजी, आश्रममा सधैँ बन्दा मात्रै खाएर मोटाउनै सकिएन पिताजी।
बन्दा मात्रै अवश्य पनि ती चण्डवर्ग नाम गरेका ती गुरुहरूको आश्रम छ नि पुत्र,
पिताजी
दण्ड अवश्य पाउनेछन् ती गुरु।
के गर्नु पिताजी, आश्रममा दही दुध घिउ मही केही पनि पाइँदैन, त्यही बन्दा मात्रै खा।
हो महाराज, हो महाराज, हामीले पनि आश्रममा हेरेको हिजोबाट चाहिँ दालमोट र चिउरा पनि आएको छ महाराज प्रहलादको लागि।
एउटा सम्पूर्ण जगतको भगवान को पुत्र प्रहलादलाई दालमोट र चिउरा खुवाउने दुस्साहस है पुत्र, चिन्ता नगर, त्यसको पनि दण्ड अवश्य पनि यिनीहरूले भोग्छ।
पिताजी हजुरले यसो व्यवस्था गरिदिनु
अवश्य पनि र म आतुर छु हे पुत्र, तिमी आश्रमदेखि फर्केर आएका, विद्या हासिल गरेर आएका, कस्तो के के शिक्षा हासिल गर्यौ हे पुत्र?
गरेँ नि पिताजी। पिताजी, मैले त 9 कक्षा पास गरेँ पिताजी।
वाह वाह पुत्र वाह, 9 कक्षा पास गर्यौ र के के विद्या हासिल गर्यौ?
हो पिताजी, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्य साख्य आत्मनिवेदनम।
हे प्रहलाद, आज मेरै पुत्र मेरै कुलको सन्तानद्वारा मेरो दुश्मनको नाम लिँदैछ कयाधु।
स्वामी।
उनी भगवानको गुण लीला गर्ने, भगवानको कीर्तनको श्रवण गर्ने।
तर यो भनेको त एउटा बालक, अवश्य पनि यसमा त्यही गुरुको कारण हुनुपर्छ। त्यसकै कारणले गर्दा आज मेरै पुत्रले मेरै दुश्मनको नाम जप्दैछ। सैनिक हो, जाओ त्यो गुरुलाई लिएर आओ।
हो महाराज, हुन्छ महाराज।
ए पुत्र, जे शिक्षा तिम्रो गुरुले दियो नि हे पुत्र,
ए सैनिक जाऊ।
हे गुरु कहाँ छौ तिमी?
यो सम्पूर्ण जगतको भगवान भनेको तेरै पिता हिरण्यकश्यप हो। हे बाबु,
होइन पिताजी,
के भयो बाबु, के भयो?
हिरण्यकश्यप
यो सम्पूर्ण जगतको भगवान त उनै विष्णु नारायण भगवान।
अझै त्यही नारायणको नाम जप्दैछस्।
आजै बालकको अपमान गरे, उनले दण्ड दिए।
ए गुरु जाऊ, सुरु सुरु।
कता बाबु?
आउन दे तेरो त्यो गुरुलाई।
बाबु
महाराजको जय हो महाराज।
के गर्ने यो?
महाराज, हामीले गुरुलाई ल्यायौँ।
महाराज जय हो महाराज।
गुरुका पुत्रले शिक्षा राम्रो दिएनन् भनेर उनले गुरुलाई दण्ड दिन लागे।
अरे गुरु, कस्तो शिक्षा दियौ तिमीले, कस्तो शिक्षा दियौ तिमीले मेरो पुत्रलाई?
अयो महाराज राम्रै सब।
जो आज सम्पूर्ण जगतको भगवान भनेको नारायण भन्दैछ, यसले मेरो दुश्मनको नाम जप्दैछ। आज
महाराज यसमा मेरो केही गल्ती छैन महाराज, यो प्रहलाद मभन्दा जान्दैछ महाराज।
एउटा गुरु भन्दा पनि एउटा शिष्य कसरी जान्ने भयो?
महाराज के थाहा
यो भनेको त एउटा मलिलो माटो जस्तै हो, र मलिलो माटोलाई जस्तो बनायो त्यस्तै हुन्छ।
हो महाराज, हो
गुरुहरू, एउटा कुरा याद राख्नुहोस्, तपाईँलाई एक मौका दिँदैछ यो हिरण्यकश्यपले।
महाराज बिस्तारै। कस्तो कुरा अवश्य महाराज दिव
पूर्ण एकचोटि फेरि यसलाई हजुरको आश्रममा लिएर जानुहोस् र यसलाई लिएर गएर यसको नसा नसाबाट, यसका कण कणबाट, चाहे यसको रगत चुसेर हुन्छ कि यसको छाला तासेर हुन्छ, यसको कण कणबाट त्यो नारायणको नामलाई
भइहाल्छ नि महाराज। ए बाबु अब झन्डै यहाँ
आज प्रहलाद,
हटाउनुहोस्, लैजानुहोस् यसलाई।
महाराज
तर भगवानका भक्त यी प्रहलादजीमा कति पनि पिताजीको दण्डको वास्ता र मतलब थिएन।
ए बाबु प्रहलाद हिँड हिँड छिटो हिँड बाबु।
पिताजीले मलाई कुटे पनि पिटे पनि मेरो शरीरलाई हो, आत्माले उहाँले केही गर्न सक्नुहुन्न।
तिम्रो पिता श्री साह्रै कडा हुनुहुन्छ बाबु, राम्रोसित पढ न, तेरो ढाड खुस्किन्छ बाबु।
होइन कयाधु, कस्तो शिक्षा दियौ आफ्नो पुत्रलाई कि आफ्नै पिताको विपरीत जाँदैछ।
हजुर महाराज,
आज यसरी
एउटा पुत्र भने आफ्नो मातासँग धेरै समय बिताउने गर्छ र पहिलो शिक्षा भनेको आफ्नै माताबाट पाउँछ नै कयाधु।
उसले हिरण्यकश्यपले घरमा,
तर कस्तो शिक्षा दिइस् तैँले, कस्तो शिक्षा?
तर आज प्रहलादजी गुरुकुलमा गुरुहरूलाई
मेरो यसमा केही गल्ती छैन, पक्कै पनि गुरुले नै गर्दा यस्तो भएको होला।
आफ्ना
गुरुको नाम लिन्छस्।
साथीहरूलाई जम्मा गरेर उनले कीर्तन गर्न लागे, नाच्न लागे, भन्न लागे।
ए कयाधु, चाहे त्यो मेरो पुत्र किन नहोस्,
एकछिन पढ्दै गर है बाबु।
श्रीमन नारायण
यदि कसैले मेरो दुश्मनको नाम लिन्छ भने त्यसको अन्त्य निकट।
सबैले हात माथि गरेर नारायणको नाम जय हो। आज प्रहलादजीले सबैलाई नचाइरहनु भएको थियो।
गुरु नाच्नुहोस् गुरु।
आफ्ना विद्यार्थीहरू साथीहरूलाई जम्मा गरेर भगवानको नामले नृत्य नाचिरहनु भयो।
ए सैनिक,
आज्ञा होस्।
जाओ एकचोटि त्यस आश्रममा गएर अवलोकन गरेर आओ।
अवश्य।
जाओ।
ए हिँड जाऊ।
आज सैनिकहरूलाई के गरिरहेछ छोराले भनेर जब सोध्नको लागि गइयो त उनीहरू पनि नाच्न लागे, उनीहरू पनि नाच्न लागे।
ए गुरु के गर्दैछ गुरु? ओहो
जब छोएका देख उनीहरूले पनि नाच्न लागे, गाउन लागे, भगवानको नाम जय हो।
आहा कति मजा आयो। आहा
बाबु म पनि गाउँ है।
श्रीमन नारायण नारायण नारायण
दुवैपट्टि सैनिकहरू।
गुरु अगाडि न, अगाडि अलि अगाडि हिँड नाच गुरु। प्रहलाद ल हिँड, तिमी पनि अगाडि हिँड न ल। श्रीमन नारायण
हे दयालु, म स्वयं आफै गएर आउँछु।
कति मजा।
आज प्रहलादजी नाचिरहनु भएको छ। आज हिरण्यकश्यप आफै गुरुकुलमा जब गए छोराले के गर्दैछ भनेर
श्रीमन नारायण नारायण श्रीमन नारायण नारायण।
अरे के देख्दैछु म यो आज?
सैनिकहरू नाचिरहेका थिए।
हे सैनिक हो, तिमीहरूलाई मैले प्रहलादलाई लिएर आइज भने, तर आज
महाराज, हामी प्रहलादलाई लिन आएको महाराज।
त्यही दुश्मनको नाम जपेर बसेका छौ तिमीहरू।
प्रहलादलाई छुन साथ करेन्ट लाग्यो।
ए कुलङ्गार,
आज हिरण्यकश्यप अत्यन्तै क्रोधित बन्यो।
हे सैनिक हो, जाऊ त्यो गुरुलाई समातेर लिएर आओ।
महाराज की जय हो महाराज। हस् महाराज।
हे गुरु छिटो हिँड तिमी।
हे प्रहलाद, हे बाबु, अझै पनि मौका छ हे पुत्र। त्यो सम्पूर्ण जगतको भगवान भनेको स्वयं तेरो पिता हो बाबु।
पिताजी,
केवल एकचोटि मात्रै भन्दै कि यो सम्पूर्ण जगतको भगवान हिरण्यकश्यप हो भनेर हे पुत्र, केवल एकचोटि मात्रै भन्दै।
पिताजी, यो त हुनै सक्दैन पिताजी। यो सम्पूर्ण जगतको मालिक भनेको उनै नारायण भगवान हुन्।
खालि त्यही नारायण। हे सैनिकहरू,
ए महाराज आयौँ हामी महाराज।
अब
महाराज हजुरको डरले गर्दाखेरि गुरु भाग्नु भइसकेको छ।
प्रहलादलाई आज दण्ड दिनको लागि हिरण्यकश्यपले
अरे प्रहलाद, तँलाई मैले कयौँचोटि सम्झाएँ, लागेन तँलाई। हे सैनिक, समात यसलाई,
जय हो महाराज, जय
आज्ञा होस्।
जा, यसलाई लगेर विषालु सर्पद्वारा डसाएर मार्दे।
स्वामी
र यदि त्यो सर्पद्वारा पनि मरेन भने यसलाई
हुन्छ।
योगेश राजा,
तीरबाट खसालेर अन्त्य गर्ने। जाऊ,
नहीं स्वामी नहीं।
झलुङ्गे पुलबाट खसालिन्छ महाराज।
के गर्नु? ए जा, आफ्नो कक्षामा गएर बस।
हे प्रहलाद हिँड मर्नका लागि
आज
नारायण
एउटा खसालिदिउँ
तर प्रहलादजीलाई कतै चिन्ता थिएन, किनकि भगवानका भक्त थिए, प्रभुले बचाउनुहुन्थ्यो उनलाई।
अब मर्छ, खसालिदिउँ यसलाई।
अवश्य पनि अन्त्य हुन्छ त्यसको आज।
तर प्रहलादजी भगवानको भजन कीर्तन गर्दै आइरहनु भएको थियो।
त्यसको
श्रीमन नारायण नारायण
महाराजको जय हो महाराज।
नारायण नारायण
श्रीमन नारायण।
नारायण
आज प्रहलादजी भजन गाउँदै गाउँदै आउनुभयो, फेरि हामीले मारिसक्यौँ महाराज, मर्यो मर्यो।
ए सैनिक हो, मर्यो त्यो, मर्यो। वाह,
मरिसक्यो महाराज, मरिसक्यो। झलुङ्गे पुलबाट खसालिदिएको, एसियाकै अग्लो झलुङ्गे पुलबाट।
फेरि कुन भजन सुन्दैछु त मैले त, अनि त्यही नारायण नाम।
होइन रे, कसले लिँदैछ यो नारायणको नाम? कहाँबाट आउँदैछ यो ध्वनि?
प्रणाम पिता।
पहिले सैनिक हो, के देख्दैछु म यो आज?
महाराज, यसलाई त हामीले मारेर आएका थियौँ महाराज।
मैले तिमीहरूलाई यसको अन्त्य गर भनेर पठाएँ, तर यो कसरी जीवित फर्केर आयो?
भूत हुनुपर्छ महाराज। महाराज
पिताजी, यदि कसैको जन्म मृत्यु भनेको उसको हातमा हुँदैन, उनै।
पिताजी, ए सैनिक, समात यसलाई।
ए प्रहलाद मरिनस्।
अब
पक्कै पनि यो षड्यन्त्र त्यही छलियाको हुनुपर्छ। ए सैनिकहरू, पक्कै पनि त्यही नारायणको हुनुपर्छ।
जय हो महाराज।
जाओ, यसलाई पोल्न लगेर हात्तीद्वारा किल्चाएर अन्त्य गर्ने यसको।
महाराज
र यदि हात्तीद्वारा पनि यो मरेन भने मेरी बहिनी होलिकाको काखमा राखे जलाएर खरानी बनाएर मार यसलाई।
त्यो धुर्वे हात्तीलाई कुन चाहिदिन्छ महाराज?
जा।
हुन्छ, उयो नवीन हात्तीलाई कुन चाहिदियो
आज यसरी हात्तीबाट कुल्चाइयो, भोजनमा विष मिसाएर मार्न लगाइयो, भिरबाट खसालियो,
अब त मर्यो।
विषालु सर्पबाट टोकाइयो। तर पनि शक्तिशाली राजकुमार प्रहलाद होलिकाको काखमा राखेर
दौडी
महाराजको जय हो महाराज।
जब मार्ने षड्यन्त्र गरियो, आगो
हामीले लगेर चितवनको धुर्वे हात्तीलाई खुम्चाइदियौँ।
अन्त भयो त्यसको।
लगाएर।
वाह, अन्त भयो मेरो दुश्मन।
तर फेरि प्रहलादजी भगवानको भजन कीर्तन गर्दै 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 पुनः दरबारतिर जब आउनुभयो, नाच्दै र गाउँदै आज प्रहलादजी महाराज आज छोरालाई मारिदिए भनेर अत्यन्तै प्रसन्न भएको थियो। सैनिकहरूले स्याबासी पाएका थिए, तर फेरि नारायणको नाम आउन लाग्यो।
होइन है सैनिक, कतै कतै त्यही नारायणको ध्वनि आउँदैछ या कसले दिँदैछ त्यो दुश्मनको नाम?
प्रणाम
अरे सैनिक हो, कसरी आयो यो फर्केर फेरि?
महाराज,
हामीले त मारेको महाराज।
यो अचम्मको रहेछ महाराज, यसलाई हजुरले स्वयं मार्न पर्यो महाराज। अब
वाह वाह पुत्र वाह, प्रसन्न भए म तेरो भगवानदेखि आज। कयौँ मार्ने प्रयत्न गरे तँलाई मैले, विषालु सर्पद्वारा डसाएर मार्ने प्रयत्न पनि गरे, वीरबाट खसालेर मार्ने प्रयत्न पनि गरे, तर त मरिनस्।
पिताजी,
हात्तीबाट कुल्च्याएर अन्त्य गर्न खोजे र पनि बाँचेर आइस। मेरी बहिनी होलिकाको काखमा राखेर जलाएर खरानी बनाउने प्रयत्न गरे, तर स्वयं मेरै बहिनी होलिका जलेर खरानी भई। वाह पुत्र वाह, माने मैले तेरो भगवानलाई।
पिताजी, मेरो भगवानले हामी सबैको रक्षा गर्नुभएको छ पिताजी। हजुरको पनि रक्षा गर्नुहुन्छ, मेरो पनि रक्षा गर्नुहुन्छ, सबैको रक्षा गर्नुहुन्छ पिताजी।
ए प्रहलाद, त्यसैले त भन्दैछु, अति प्रसन्न भए म तेरो भगवानदेखि, अति प्रसन्न।
हो, हुनुपर्छ पिताजी।
म पनि तेरो भगवान नारायणको दर्शन गर्न चाहन्छु। हे पुत्र, कहाँ छ तेरो भगवान?
पिताजी, पिताजी, मैले त मेरो भगवानलाई यत्र तत्र सर्वत्र दर्शन गरिरहेको छु पिताजी।
यत्र तत्र सर्वत्र, वाह, यत्र तत्र सर्वत्र। हे सैनिक हो, यसको भगवान त्यो नारायण भनाउँदो छ नि,
त्यही त नि महाराज, हामीले त देखेनौँ।
यत्र तत्र सर्वत्र छ अरे वाह।
महाराज, यो झुटो बोल्दैछ।
हे प्रहलाद, यता आइज। खै खै तेरो भगवान यसमा छ,
हुनुहुन्छ पिताजी, मेरो भगवान यहाँ पनि हुनुहुन्छ,
यसमा पनि। यता के तेरो भगवान यसमा छ, त्यसमा पनि तेरो भगवान।
हुनुहुन्छ पिताजी।
प्रहलादले हँसायो महाराज।
वाह, अत्र तत्र सर्वत्र तेरो भगवान। वाह पुत्र वाह।
हो जले विष्णु थले विष्णु, विष्णु पर्वत मस्तते जताततै विष्णु
हे प्रहलाद, के तेरो भगवान यो खम्बामा छ,
हुनुहुन्छ पिताजी,
यो खम्बामा पनि तेरो भगवान।
यहाँ पनि हुनुहुन्छ पिताजी।
महाराज, खम्बा तोडिदिनुहोस्।
यदि तेरो भगवान त्यो खम्बामा छ भने आज तेरो भगवानको दर्शन गर्छु। हे पुत्र,
हुन्छ पिताजी।
तेरो भगवानको दर्शन गर्छु यही दरबारद्वारा, यही दरबारद्वारा। अनि तेरो पनि दर्शन गर्छ यही दरबारले। केही क्षणको लागि यता हेरेर बस, तेरो भगवानको दर्शन तेरो पिताले कसरी गर्छ आज।
आज प्रहलादजी कतै पनि डराइरहनु भएको छैन, किनकि भगवानकै पक्षमा हुनुहुन्छ। प्रहलादजी साना बालक 7 वर्षका यति अटल अटल हुनुहुन्छ उहाँ।
सैनिकको आक्रमण।
नरसिंह भगवान आज आफ्नो शरीरलाई कम्पायन गराएर नरसिंह भगवान आज हिरण्यकश्यप आश्चर्यचकित बन्यो, होइन कस्तो प्राणी आयो यो पृथ्वी मण्डलमा।
कस्तो प्राणी हो यो? अरे अचम्मको प्राणी को त?
नृसिंह अवतार
कुन अवतार अरे? के अरे?
तेरो निमित्त हो, मैले अवतार लिएको।
यदि पशु न पन्छी, के हो यो असम्मको प्राणी? ए अचम्मको प्राणी, सायद तँलाई थाहा छैन होला कि यो हिरण्यकश्यप सम्पूर्ण जगतको भगवान मेरो अन्त्य गर्न आएको यो। वाह, मेरो अन्त्य गर्न आएको। ए अचम्मको प्राणी, के अन्त्य गर्छस् तैँले यो हिरण्यकश्यपको? के अन्त्य गर्छस् तैँले यो हिरण्यकश्यपको? ए प्रजाहरू,
अरे मूर्ख,
ए प्रजाहरू, एउटा अचम्मको प्राणी यो सम्पूर्ण जगतको भगवानको अन्त्य गर्ने।
त्यही त नि महाराज।
ए अचम्मको प्राणी, यो हिरण्यकश्यपले ब्रह्माद्वारा वरदान पाएथे।
अरे मूर्ख,
कि ब्रह्मा पनि त्यही थिए, विष्णु पनि त्यही थिए र सम्पूर्ण जगतका विनाशकारी महादेव पनि त्यही थिए। कि ब्रह्माले भनेथे, हे हिरण्यकश्यप, जा जा बाबु जा, गएर सम्पूर्ण जगतमा राज गर जा।
अरे हिरण्यकश्यपु, तैँले मेरो भक्त प्रहलादमाथि अन्याय अत्याचार गरिस्, तब मेरो भक्तलाई आपत परेर स्वयं तँलाई दर्शन दिनको लागि आएको।
आज स्वर्गलोकबाट देवताहरू यो दृश्य हेरिरहेका थिए। देवीहरू पुष्पवृष्टि।
ए अचम्मको प्राणी, डरायो म, त्यो डरायो म।
ए डराइस त डराउने नै होस्।
ए अचम्मको प्राणी, आज तैँले देख्छस् यो हिरण्यकश्यपको शक्ति।
आज हिरण्यकश्यपको उद्धारको लागि आज स्वर्गलोकबाट देवताहरूले पुष्पवृष्टि गरिरहेका थिए। उसको अत्याचार र पापाचार र दुराचारलाई खत्तम र निर्मूल पार्नको लागि स्वयं भगवानले धरतीमा आउनु पर्यो भक्त प्रहलाद र नारी कयाधुको रक्षाको लागि। अहिले पनि
विनाशकाले विपरीत बुद्धि।
आज नरसिंह भगवानले आज भयङ्कर युद्धको लागि तयारी भइरहेको थियो, तर हिरण्यकश्यपका प्रजाहरूले आज भगवानलाई साथ दिइरहेका थिए। आज प्रहलादले हात जोडेर भगवानलाई पुकारिरहनु भएको थियो। प्रहलाद महाराजले आज हिरण्यकश्यप यति बलशाली, उसमा यति घमण्ड र अहङ्कार थियो। आज देवी देवताहरूले पुष्पवृष्टि गरिरहेका थिए, प्रजाहरूले पुष्पवृष्टि गरिरहेका थिए, आज भगवानको पुकार गरिरहेका थिए। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। आज पृथ्वी मण्डलमा भयङ्कर युद्ध भइरहेको थियो। प्रहलाद आज भगवानको पुकार गरिरहेका थिए, कयाधु डराइरहेकी थिइन्। आज दुन्दुभीहरू गन्धर्वहरूले बजाइरहेका थिए। आज हिरण्यकश्यपको पाप धुरीबाट डराइरहेको थियो।
थकेत भएको छ, अब युद्धबाट पराजित हुन लागिरहेको छ, भाग्ने प्रयास गरिरहेको छु। जनता जनार्दनको साथसाथमा ऊ गाउँ गाउँमा भाग्न लाग्यो, लुक्न लाग्यो, बचाउनको लागि आग्रह गरे, तर कुनै जनताले बचाउन सकेनन्। सैनिकहरू भागेर गए। धर्मपत्नी त्यही बेला मृत्युको समयमा आज गाउँ गाउँमा जनताको बीचमा गएर शरण गर्न लाग्यो, मलाई बचाऊ भनेर, तर कसैले पनि बचाउन सकेनन् उसलाई, किनकि उसको पाप, उसको अत्याचार, उसको दुराचारले कसैले समर्थन दिएन।
अरे हिरण्यकश्यपु, तँलाई बचाउने वाला कोही छैन। अरे हिरण्यकश्यपु, कहाँ भाग्छस् भाग?
आज हिरण्यकश्यपलाई बचाउनेवाला कोही थिएन। गाउँ गाउँमा उनी डुले, जनताको बिचमा गए, प्रजाको बिचमा गए, तर
तँलाई अरे हिरण्यकश्यपु, तँलाई बचाउने वाला
जब अन्तिममा भगवानले उनलाई लखटी लखटी जब उसलाई चुल्ठोमा समातेर जब, किनकि कालले उसलाई छोड्नेवाला थिएन। नराम्रो कामको फल नराम्रै हुन्छ। आज हिरण्यकश्यप आत्तिएको थियो, रोइरहेको थियो, तर हिरण्यकश्यपले भन्दैछ, अरे अचम्मको प्राणी, तैँले मलाई मार्न सक्दैनस्, किनकि मैले अजर अमरताको वरदान पाएको छु।
अचम्मको प्राण, तैँले मलाई के मार्लास्? मैले त
अरे हिरण्यकश्यप, अब तेरो अन्तिम समयको तँलाई मार्ने समय, तेरो वरदानहरू के के छन् अब तैँले मलाई भन् त ल।
ए पापी दुष्ट हिरण्यकश्यपु, भन तैँले ब्रह्मबाट के के वरदान पाएको थिइस्?
मैले ब्रह्माजीबाट धेरै वरदान पाएको छु।
ल भन्, तेरो के के हो वरदान?
भित्र पनि नमर्ने, बाहिर पनि नमर्ने वरदान पाएको छु।
अरे मूर्ख, अरे दुष्ट, यो भित्र पनि होइन बाहिर पनि होइन, यो दैलोको संघारमा तँलाई मैले मार्दैछु।
अर्को पनि वरदान छ,
ल भन्, तेरो अर्को वरदान के हो?
दिनमा पनि नमर्ने, रातमा पनि नमर्ने वरदान छ।
अरे दुष्ट मूर्ख, अरे अत्याचारी शासक, यो दिन पनि होइन रात पनि होइन, यो बेलुकीको समय, साँझको सन्ध्याको समय तँलाई मैले निर्माण गरेको छु मार्नको लागि।
अर्को पनि छ,
ल भन अर्को वरदान।
जलमा पनि नमर्ने, थलमा पनि नमर्ने वरदान छ मेरो।
अरे त अहिले जलमा पनि छैनस्, थलमा पनि छैनस्, मेरो काखमा छस्। अरे दुष्ट,
जनावर, मनुष्य, मानव, दानव कसैबाट पनि नमर्ने वरदान छ मेरो।
अरे दुष्ट मूर्ख, मेरो स्वरूप हेर, म न जनावर हुँ न पशु हुँ न मनुष्य हुँ, म दुवै हुँ।
अर्को पनि छ, ब्रह्माजीको सृष्टिबाट केहीबाट पनि नमर्ने वरदान छ मेरो।
अरे दुष्ट, म ब्रह्माजीको सृष्टिबाट होइन, स्वयं ब्रह्मालाई मैले सृष्टि गर्छु, नारायणको अवतारको रूपमा तँलाई तेरो हत्याको लागि म पृथ्वी मण्डलमा अवतार।
काँचोबाट पनि नमर्ने, सुकीकोबाट पनि नमर्ने वरदान छ मेरो।
ओहो, अरे अरे रे दुष्ट, तँलाई मार्नकै निमित्त न काँचोबाट न कुनै सुकेकोबाट, मेरो नङ्ग्राबाट तेरो छाती चिरेर मैले तँलाई मार्दैछु।
अस्त्र शस्त्र केहीबाट पनि नमर्ने वरदान छ मेरो।
मेरो नङ्ग्रा अस्त्र पनि होइन, शस्त्र पनि होइन, यसबाट तेरो मृत्यु हुनेछ अब।
अर्को पनि छ, 12 महिनामा कुनै महिनामा पनि नमर्ने वरदान छ मेरो।
अरे अरे हिरण्यकश्यपु, तिम्रो पापको यो फल अब धुरीबाट कराइसकेको छ। यो 12 मास वैशाख जेठ असार श्रावण भाद्र आश्विन कार्तिक मङ्सिर पुस माघ फागुन चैत होइन, तिमीलाई मार्नको लागि, तँलाई मार्नको लागि मैले मलमासको समय, अधिक मासको समय, पुरुषोत्तम अधिक महिना मैले निर्माण गरेको छु। यही समय हो तेरो अहिले। अब त अब मर्नको लागि तयार हो। नरसिंह भगवान, नरसिंह भगवानको नरसिंह आए भूको भुवर हराए। सबैले हात माथि, एकपटक हात माथि।
नरसिंहाय नरसिंहाय भुवन हराय, नरसिंहाय भुवन हराय, भगवान नरसिंहाय भुवन हराय,
सबैले आज प्रहलादले भगवानको स्तुति गरे। हिरण्यकश्यपले पनि आफ्नो वीरगति प्राप्त गर्यो, भगवानको हातबाट मर्न पायो।
नरसिंहाय भुवन हराय, नरसिंहाय भुवन हराय, नरसिंहाय भुवन हराय, नरसिंहाय
नरसिंह भगवानले पनि उसलाई सदुपदेश प्रदान गरेर प्रहलादलाई रक्षा गरिबक्स्यो भगवानले र नरसिंह भगवानले आफ्नो पिताजीको अन्त्येष्टि गरेर उनको उपदेश प्रदान गरेर भगवानले यसरी अन्त्येष्टिको लागि, किनकि हिरण्यकश्यपको इच्छा थियो कि भगवानकै हातबाट मर्न पाऊँ भनेका थिए।
अरे पुत्र,
यिनले वैकुण्ठ लोकमा जय र विजय भए, यिनको लागि श्राप पर्यो र राक्षस योनिमा प्राप्त भएको थियो। अहिले पनि हाम्रो समाजमा अहङ्कारी, घमण्ड गर्ने हिरण्यकश्यपहरू धेरै छन्। हेर्नुहोस्, नारीमाथि अत्याचार गरे उनले। अहिले
हे कृष्ण तिमीले रक्षा गर्यो र पो के चाल हुन्थ्यो नत्र, हे कृष्ण तिमीले रक्षा गर्यो र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यो र पो के चाल हुन्थ्यो नत्र, हे कृष्ण तिमीले रक्षा गर्यो र पो के चाल हुन्थ्यो नत्र, हरे के चाल हुन्थ्यो नत्र, हरे के चाल हुन्थ्यो नत्र।